हामीले लामो पाराले चाहिँ भित्र लिन्छौँ है, भित्र लिन्छौँ। नाकबाट चाहिँ मजाले सास चाहिँ भित्र लिन्छौँ नाकबाट। त्यहाँदेखि चाहिँ बिस्तारै त्यो सासलाई चाहिँ मुखबाट फ्याँक्छौँ ल, गरेर ल। हो, त्यहाँबाट हिँड्नुहोस् फेरि।
सबै है। सेम फेरि यो हातलाई यसरी लानुहोस्, यसरी लानुहोस्।
त्यहाँदेखि कम
त्यहाँदेखि चाहिँ तपाईँले यसमा गर्नुपर्छ है। यो यसले जोड्ने, मलाई त लुगाले दिएन कि, यस्तो जोडेर यसरी लानुहोस् ल अगाडिबाट।
1, 2, 3, 4, 5.
3, 4, 5.
अब opposite.
फेरि अपोजिटबाटै
1, 2, 3, 4, 5.
3, 4, 5.
है, यहाँबाट तान्नुहोस् हातलाई, अलिकति भए नि रिल्याक्स फिल हुन्छ है।
Side वेबाट रिल्याक्स।
त्यहाँदेखि सेम त्यसै गरेर उभिएर अलिकति यसरी बस्नुहोस् ल। त्यहाँदेखि तपाईँले हातलाई सिधै उँभो लानुहोस्, त्यहाँदेखि लक गर्नुहोस् हातलाई यसरी। त्यहाँदेखि चाहिँ बिस्तारै उँभो ठेल्नुहोस्, अझै अझै ठेल्नुहोस्। त्यहाँदेखि बिस्तारै तपाईँको जिउलाई पनि स्ट्रेट उठाउनुहोस्, पर कुनै कुरालाई हेर्नुहोस्, रोकिँदैन।
1, 2, 3, 4, 5. Down.
फेरि हातलाई त्यसरी नै लानुहोस्। यो एक्सर्साइज हुन्छ है।
अब सासको बारेमा भन्नु।
सबजनालाई है। अन्त अब तपाईँहरूलाई म अलिकति भन्छु है सान्सको बारेमा, धेरै त सरले भनिहाल्नु भयो, बुझ्नुभयो होला है। त्यहाँदेखि चाहिँ यसमा चाहिँ के छ भनेदेखि चाहिँ यो सान्स क्याम्पेन भने चाहिँ अस्ति पनि हामीले अस्ति तपाईँहरू आउँदाखेरि अलिकति भनेको थियो नि है, निमोनियाहरूको बारेमा नानीहरूलाई कस्तो
यसले रतनलाई बोलाइदिनु।
रतन,
हुन्छ भनेर। अन्त हो त्यस्तै हो यो चाहिँ होइन। यो सान्स भनेको चाहिँ अहिले किन भनेको भन्दा चाहिँ अब यो जाडो लाग्यो नि त होइन, यो जाडो लाग्दा चाहिँ के हुन्छ, सानो सानो नानीहरूलाई चाहिँ छिट्टो चिसो लाग्छ हो। अनि त्यही भएर चाहिँ नानीको आमा र बाबाले चाहिँ निकै ध्यान दिनुपर्छ अहिले चाहिँ नानीहरूलाई होइन। त्यहाँदेखि चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले कस्तो कस्तो लक्षणहरू याद पाउनुपर्छ भन्दाखेरि चाहिँ मैले अस्ति पनि यो कुरा त भनेको थिएँ। जस्तै मैले के भनेँ तपाईँलाई एउटा याद छ भन्नुहोस् त, कस्तो याद गर्नु भनेको थिएँ तपाईँहरू हुनुहुन्थ्यो नि अस्ति है।
भित्र बस अरे चेयरमा।
शान्ति दिदी भन्नुहोस् त, के याद गर्नुपर्छ तपाईँले अहिले नानी, तपाईँको नानी त 2 महिनाको सायद 3 महिना चाहिँ नानीलाई त याद त गर्छै गर्छ, के कुरा याद गर्नुहुन्छ भनेको नि मैले। सिम्पल कुरा हो, जो नानीले डेली गर्दै गरेको तपाईँहरूले।
अहिले त त्यही हामी त अब ज्वरो मार्गी लाग्छ भनेर त्यही हो।
त्यही भन्नुहोस् न, ज्वरो होइन।
हजुर।
जस्तै यो सान्समा चाहिँ के हुन्छ भन्दा सिम्टम लक्षणहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नानीलाई ज्वरो हुन्छ होइन।
हजुर। हजुर।
मैले अस्ति भनेको थिएँ ज्वरो चाहिँ दुई खालके हुन्छ भनेको थिएँ। एउटा के भनेको थिएँ बिर्स्यो तपाईँलाई याद छ के भनेको थिएँ?
हजुर।
ज्वरोको दुई खालके हुन्छ भनेको थिएँ मैले अस्ति।
एउटा भित्री ज्वरो र भित्री ज्वरो अनि बाहिरी ज्वरो चाहिँ गर्छ कि होला।
हजुर, नभए नर्मल हो भन्छ होइन, तर 35देखि ओह्रालो पनि जानु हुँदैन। जस्तै बेसी नानी चिसो भयो भने राम्रो होइन नि त, त्योलाई पनि त्यो बेसी नानी चिसो हुनुलाई पनि त्यो याद गर्नु पऱ्यो।
हजुर।
तपाईँहरूको नानी छ, बेसी नानी चिसो बेसी भयो या बेसी तातो भयो भने त्यो राम्रो होइन, नानीको ठिक्कै टेम्परेचर हुनु पऱ्यो होइन। बेसी चिसो भयो भने पनि त्यो के भएको, नानीलाई निमोनियापट्टि जाँदैछ नानीलाई भनेर सोच्नु पऱ्यो तपाईँले होइन। त्यहाँदेखि त्यस कारण चाहिँ तपाईँले दुइटै कुरा याद गर्नु, बेसी चिसो पनि हुनु भएन, बेसी तातो पनि हुनु भएन नानी होइन। त्यहाँदेखि सँगसँगै के हुन्छ, नानी खर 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 हुन्छ होइन, पुरा नाक बन्द भएको जस्तो कन्जेसन भएको, कन्जेसन भन्छ हाम्रोमा चाहिँ नाक बन्द भएको नानी ख्यार ख्यार गरेर सास लिँदाखेरि पनि तपाईँहरूले साउन्ड सुन्छ एक खालको। अब अहिले नानीको केही सुन्दैन तपाईँहरूले होइन, त्यतिखेर के हुन्छ यस्तोहरू गऱ्यो भने चाहिँ त्यो चाहिँ के भएको, अब नानीलाई चाहिँ अब भइहालेको होइन, अब त्यो उसलाई चाहिँ चिसो बेसी लागेको छ भनेर चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो, याद गर्नु पऱ्यो होइन। अर्को चाहिँ के हुन्छ, बेसी सिभियर हुँदै गएपछि के हुन्छ भने नानीले सास बेसी छिटो फेर्छ। नर्मल हामीले सास फेर्दा नानीहरूले त अब ठुलो मान्छेले भन्दा अलिक स्पिडै फेर्छ, तर त्यतिखेर के हुन्छ, उसले पुरै बेसी तपाईँले यो भुँडीमा देख्छ पुरा बेसी भुँडी यसरी उफ्रेको देख्छ, यो भित्र पस्छ त्यहाँदेखि फेरि बाहिर निस्किन्छ हो, यो भित्र पस्छ फेरि बाहिर निस्किन्छ, त्यस्तो हुन्छ हो। त्यो पनि तपाईँहरूले पनि अब हुनेवाला नानीको आमा बाबा होइन त, याद गर्नु पऱ्यो नि त होइन, किनभने अब हामी फर्स्ट नै भन्नु पाउँदैन तपाईँहरूलाई त, हामीले यहाँ 1.5 महिनादेखि मात्रै भेट्छ होइन, 1.5 महिना 2 महिनादेखि, त्योभन्दा अगाडि तपाईँको सानो नानी हुन्छ नि त जन्मिने बित्तिकै होइन, त्यहाँ त्यतिखेर तपाईँहरूले याद गर्नु पऱ्यो त्यो त्यस्तो बेसी भएछ भने हो। त्यहाँदेखि अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बेसी नानी रुन्छ, ब्रेस्ट फिडिङ गराउँछ, तपाईँहरूले दुध खुवाउँछ, दुध खानु मान्दैन नानी हो।
एटलिस्ट यति कुरा चाहिँ याद गर्नुहोस् न तपाईँले, एउटा बेसी ज्वरो, अर्को बेसी चिसो हुनु, अर्को ख्यार ख्यार हुनु होइन, त्यहाँदेखि अर्को चाहिँ त्यही सास फेर्दाखेरि चाहिँ यस्तो हुन्छ। तपाईँहरूले यहाँ याद गर्नुहोस्, यो छातीको नानी यहाँ भयो नि, यो खप्पै भित्र पस्छ, भुँडी चाहिँ यत्रो फुलिन्छ, फेरि यो फेरि नानी सास फेरि यो खप्पै भित्र पस्छ, यो सबै भित्र निस्किन्छ।
के हुन्छ?
त्योहरू सबै भयो भने चाहिँ नि तपाईँहरूले चाहिँ ए नानीलाई त निमोनियापट्टि, अब निमोनिया हो भन्नु परेन, निमोनियापट्टि जाने एकताल चाहिँ देखाउँछु भन्ने हुनुपर्छ होइन। त्यहाँदेखि तपाईँहरूले चाहिँ नजिकैको अब हाम्रोमै ल्याउनुपर्छ भन्ने छैन, सब तपाईँहरू माथि हुनुहुन्छ अरे, गान्तोकमा हुनुहुन्छ अरे, कोही बेला तपाईँहरूले चिङटाङबाट जानुहुन्छ, नजिकैको जहाँ छ त्यहाँ लगेर चाहिँ देखाउँदा भयो तपाईँहरूले ल, त्यसरी देखाउनु पऱ्यो। त्यहाँदेखि त्यसको लागि चाहिँ अब यो चाहिँ भयो तपाईँ लक्षण हो यो चाहिँ होइन। अब नहुनुको लागि चाहिँ के गर्नु पऱ्यो हामीले? सपोज मेरो नानीलाई चाहिँ म हुनु चाहदिनँ, यो कुराहरू मेरो नानीलाई नहोस् भन्नको लागि चाहिँ के गर्नुहुँदैछ अहिलेसम्म, या तपाईँहरूले पछि के गर्नुहुन्छ?
तपाईँको नानी सोध्नुहोस्।
निमोनियाबाट पनि बच्न सक्यो। पिसिभी भनेर हामीले एउटा फाल्टै भ्याक्सिन दिँदैछौँ तपाईँहरूको नानीलाई होइन, पिसिभी दिँदैछौँ।
ए पिसिबी अस्ति लगायो नि त, आज लगायो भने
पिसिभी भ्याक्सिन भनेको चाहिँ तपाईँको नानीलाई चाहिँ त्यही निमोनियाबाट बचोस्, नानीलाई निमोनिया नहोस् भनेर चाहिँ दिएको हो नि त्यो भ्याक्सिन।
निमोकोकल
अनि तपाईँहरूले नि एटलिस्ट आज मेरो नानीलाई के के भ्याक्सिन लगायो, के को लागि लगायो सोध्नुपर्छ यस्तो कुराहरू चाहिँ, बुझ्नुभयो?
के काम गर्छ भ्याक्सिनले हो,
तपाईँहरूले भ्याक्सिन सिस्टरले नि भनेन अरे भने आफू पनि ए जस्तै तपाईँको नानी हो नि त, आफ्नो नानी हो भर्खर नयाँ लाग्दैन, सोध्नु पनि मेरो नानीलाई किन कतिवटा घोच्यो, किन घोच्यो, के लगाएको यो भनेर सोध्ने त
हजुर।
के काम गर्छ?
आमा बाउको अधिकार छ नि त होइन। हामी भनिदिन्छौँ, त्यसमा हामीलाई केही छैन, त्यो तपाईँहरूले सोध्नु पर्यो ल।
हजुर।
नेक्स्ट टाइमदेखि चाहिँ अब म याद गर्छु, सोध्छ कि सोध्दैन तपाईँहरूले दुईवटा डोज दिन्छ।
अब तपाईँको अर्को पालि पनि लाउँछ है।
अर्को पालि छ तपाईँको सोध्नु चाहिँ।
आज अस्तिको पालिमा लगायो निमोनियाको भ्याक्सिन है, अन्त अर्को यो पालि लाउनु भएन, फेरि अर्को पालि अब 3 वर्ष 3.5 महिनाको नानीको भएपछि फेरि लाउनु हुँदैन।
हजुर। हजुर।
आजको 1 महिना भएछ त्यति बेला फेरि लगाइदिनुहुन्छ, फेरि 9 महिनामा लगाइदिनुहुन्छ हो।
हजुर।
त्यहाँदेखि अर्को चाहिँ के गर्नुहुन्छ तपाईँको त?